नमस्ते साथीहरू, म तपाईहरुलाई धनगढीको शहीद गेटदेखि धनगढी विमानस्थलसम्मको दृश्य देखाउँछु। यो शहीद गेट हो। यहाँ शहीद दशरथ चन्द्रको शालिग निर्माण गरिएको छ। यहाँबाट उत्तर पूर्वतिर लाग्यो भने धनगढी विमानस्थल पुग्न सकिन्छ। यो 6 लेन हो। 6 लेनमा सडक बत्तीहरू एकदमै व्यवस्थित तरिकाले जडान गरिएको छ। यो चटकपुर एरिया हो। यहाँ जडान गरिएका बत्तीहरू जुन हाई मास्ट लाइट छ, स्मार्ट बत्तीहरू छन्, रोप लाइटहरू छन्, यिनीहरूले सडकको सौन्दर्यता बढाउनका साथै रात्रिकालीन समयमा सडक दुर्घटना न्यूनीकरण गर्न र मनोरञ्जन र सुन्दरता प्रदान गर्नका लागि काम गरिरहेका छन्। विभिन्न चोकचोकमा हाइमास्ट लाइटहरू जडान गरिएका छन् भने सडकको मिडियममा स्मार्ट बत्तीहरू जडान गरिएका छन्। यो भाटभटेनी क्षेत्र हो। माथि सुन्दर चराहरू पनि उडिरहेका छन्। यहाँबाट अलि अगाडि गयो भने गेटा सुरु हुन्छ। गेटामा नै धनगढी विमानस्थल पर्दछ। सोझै अगाडि गयौँ भने हामीले गेटा विमानस्थल जानका लागि सडकको दायाँतर्फ जानुपर्छ, अर्थात् सडकलाई हामीले क्रस गर्नुपर्ने हुन्छ। बाटोमा विभिन्न किसिमका सवारी साधनहरू निरन्तर रूपले अगाडि बढिरहेका हुन्छन्। यो ट्रक तपाईँहरूले अघि बढिरहेको देख्न सक्नुहुन्छ। मोटरसाइकलहरू पनि छन्, रिक्साहरू पनि छन्। यहाँबाट धनगढी विमानस्थल सुरु हुन्छ। दायाँतिर गयो भने धनगढी विमानस्थल प्रवेश गर्ने प्रवेशद्वार छ। त्यो द्वार यो हो। यहाँबाट धनगढी विमानस्थल प्रवेश गरेर अगाडि सानो रोडमा, 6 लेनमा अलि सानो रोडमा अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढ्दै गयो भने सडकको दायाँ बायाँ सुन्दर दृश्यहरू हेर्दै हामी अगाडि बढ्न सक्छौँ। धनगढी उपमहानगरपालिकाले सडकको दायाँ बायाँ फुलका रुखहरू रोपेर सुन्दर बनाउने प्रयासहरू गरिरहेको छ। अब यहाँ हामी पुगिसक्यौँ। यहाँ उतापट्टिको त्यो चाहिँ बुद्ध एयरको जहाज हो। यो चाहिँ अफिस भयो। अफिस एरियाबाट म तपाईँलाई अगाडि गएर पनि अगाडिको दृश्यहरू पनि देखाउँछु। यो भिडियो निरन्तर रूपले अगाडि हेर्नुहोला। म यसको अगाडि पार्किङ लटतिर जाँदैछु। यहाँबाट भित्र जाने हो, काठमाडौँ जाने प्लेनमा जानेहरू यहाँबाट भित्र जान्छन्। यो एरिया बस्नका लागि बनाएको, भित्र जानुभन्दा अगाडि यहाँ बस्न मिल्छ। अनि यो चाहिँ भित्र तपाईँहरू काठमाडौँ जाने होइन, तर भित्रसम्म गएर केही काम गर्नुपर्ने छ भने पास लिएर यहाँबाट भित्रसम्म जान सकिन्छ। यही हो धनगढी विमानस्थल।